Hi guys, welcome to my channel. अनि म चाहिँ रेडी भइसकेँ किनभने म ढिलो उठेको थिएँ नि त। हामीलाई 8:30 बजीतिर आउनु भन्नुभएको थियो, तर म उठेँ 8:20। अनि त्यसपछि ढिलो भयो न त मेकअप गरेर रेडी भइसकेँ भनौँ न। अनि आज चाहिँ हाम्रो दमक, आज र भोलि दमकमा ट्रेनिङ हुन आँटेको छ। अनि हाम्रो फाइनल आउनु आँट्यो नि त। आज वेडनेसडे होइन, आज Monday Tuesday Wednesday Thursday Friday, 5 दिन छ। अनि त्यही भएर अब सिक्वेन्सहरू सबै गर्नु पऱ्यो। अनि त्यही भएर आज चाहिँ हाम्रो, आज र भोलि चाहिँ हाम्रो दमकमा हुन्छ। अनि म चाहिँ उलाबारीमै बस्छु दमक, धरान आउनु गाह्रो हुन्छ नि त। मेरो फुपू दिदीकोमा म चाहिँ उतै बस्छु। अनि आज चाहिँ घरलाई बाई बाई गर्दै गएको म चाहिँ। अब मलाई कल गरेको गरेछ सबजनाले मलाई, म चाहिँ हल्का नक्कली हुँदै। मेरो आजको आउटफिट चाहिँ यही हो। अनि अब चाहिँ म गएको यत्रो भारी बोकेर 6 बजे उठ्छु भन्दै थिएँ, तर उठिनँ।
हामी चाहिँ अब लाग्यौँ दमक। हुन्छ। मेरो चाहिँ यस्तो भइरहेको छ गाइस। मेरो त मेरो दुईवटा तिनवटा, मेरो चाहिँ यस्तो डेन्जर। त्यो ननिक्लिनेहरूलाई एउटा निक्लिँदा पनि यस्तो हुन्छ है। हामीलाई त बानी होइन क्या, यस्तो छ नि त, यो यस्तो त छैन नि त, मुखमा आएछ नि त फेरि। ज्वरोले होला हौ। होला। हामीलाई सबलाई ज्वरो आएको देखियो अरे। ट्रेन ट्यालेन्ट राउन्ड त के अब ज्वरै आउने गरी सोच्यौँ कि क्या।
उयो धुलो हेर न आँखामा। बल्ल आइपुग्यो। यो डाइभर्जनले गरेर नि यस्तो बिजोग भयो। मलाई थाहा छ त, जाउँ न।
धन्न त्यस्तो नराम्रो कालो देखेको रहेछ है। छोडिदिन्छु मेरो 3 दिनमा त्यसो भए। बिजी छु यार 3 दिन त, अब झन् यो हप्ता पुरै बिजी है। शनिबार त झन् त्यसपछि आनन्दले गर्नु।
सक्ने त मम्मी त आउने होइन, आफू त एकदम ढुक्क आनन्द कति मजाले हेर्दै हेर्दै।
हो, म त बिबी हेर्दै निन्द्रा पनि लाग्दैन हो आफूलाई। त्यो हल्का आँखामा धुलो पर्ला पर्ला जस्तो भयो भने चाहिँ यसो बन्द गर्छु, नत्र त केही हुँदैन क्या, चिलमा आइदिन्छु म त। अरू केही नभए पनि भगवान्ले त्यति चाहिँ शक्ति दिनुभएको छ है, बसमा केही नहुने।
मलाई अलिक हुन्छ, अलिक हेर्ने लायकको भयो अनुहार। पानी मात्रै किन होला, चटपटे पनि खाऊ न। के हो यस्तो? अब यतै फर्काउनु गाइस, मेरो अनुहारको कन्डिसन लास्ट वर्स भइसकेको छ। कन्डिसन सबको वर्स नै छ अहिले। कहाँ गयो मामा चाहिँ अरे? तिमीसँगै आएको होइन दुईजना?
Bye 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 bye.
गरिमालाई म बसमा हेरेँ अनि चढिहालेँ।
म कस्तो छि कस्तो देखेको अब चाहिँ राम्रो देख्यो।
दमकको चटपटे गाइस।
मिलाइदिनु न। किन?
कस्तो रे, कस्तो छ गरिमा?
मिठो।
उलाबारी आइसकेँ गाइस म। कस्तो दामी रहेको पछाडि, वाउ। पछाडि राम्रो देखेर मलाई राम्रो देखेको छैन। भारी बोकेर आज त वाक्क लागिसक्यो। पछाडि कति राम्रो देखेको। हाई गाइस, म चाहिँ अहिले अब दिदीकोमा आएर नुहाएर यस्तो भएको थियो कपाल, नुहाइसकेर यस्तो गरेर एकछिन गफ गरेर गरेर नुहाएर बसिरहेको छु। अनि अब चाहिँ सी you tomorrow, किनभने म यही भिडियो भोलि पनि हाल्छु, दुइटा बनाउँदिनँ। हाई गाइस, गुड मर्निङ। म चाहिँ भर्खर उठेको, 9 बजिरहेछ अहिले, 9 बजिसकेछ। म चाहिँ अब चिया खान्छु होइन, अनि ढिलो उठेँ क्या म, चिया खान्छु अनि बस्छु। 12 बजीदेखि त क्लास अझै छ टाइम त चिल। थोडी सी दारू मेरे अंदर आ गई। लाइनै छैन आज त, कस्तो लाइन गएको क्या, बेला गएको बेला।
मेरो गाइजहरू पथरी आइसक्यो अरे, छिटो गर्नुपर्ने। पथरी आएपछि त उलाबारी आउँछ हो। छोडेर पो जान्छन् कि क्या हो, छिटो छिटो गर्नु पर्यो। अब मेकअप गर्न सक्छु ल, छिटो छिटो छिटो। मेकअप चाहिँ मैले गरिसकेँ है, जस्तो छ त्यस्तै भयो। मम्मा कस्तो देखेको अनुहार। आज त लाइन पनि छैन क्या यहाँनिर, यस्तो गर्मी छ कि, यस्तो गर्मी छ। मैले लुगा नि हिजो धोएको थिएँ, के भएर लाइन चाहिँ जान्छ क्या, बेलुकै नभइकन चाहिँ किन लाइन गएको। ओहो सेट भइहाल्छ। जस्तो सुकै भए यत्तिकै आउँछ त मेकअप, योभन्दा धेरै आउँदैन मलाई। भइसक्यो अब गएको। उहाँ चाहिँ मेरो भेना मजाले पसिना। यो कुकुरले मलाई देख्नु सक्दैन यहाँ आउँदाखेरि, कहिले देख्नु सक्दैन। Bye bye. यत्रो भारी बोकेर हिँड्नु परिरहेको छ। साह्रो घाम, my God, कहाँ बस्नु, यहाँभित्र छिर्दिउँ कि क्या हो। ओहो घाम, भारी यत्रो बोकिरहेको छु यार। अब भरे धरान यता पनि जानु परेन, फेरि यहाँ निस्किनु त भ्याउँदिनँ म। मेरो टिकट बेच्नु जानुपर्ने छ, मेरो टिकट आउने सेट। मेरो लाइफको सबैभन्दा बिगेस्ट अहिलेको टेन्सन नै यही छ, टिकट यहाँ राखिदिनु पर्यो यार। आउनै आँटेन त, कहाँ गयो हौ? आइपुगेन सिस्टरहरू, म चाहिँ बसेको यहाँ मजाले भिडमा यस्तै गरेर। कति साह्रो ढिलो, उलाबारी आइसक्यो भनेको सुन्छु त यसो कल गर्दा त लागिसक्यो यार। यो दमक उलाबारी, ए उलाबारी अरे दमक धरान उलाबारी गर्दा गर्दा पागल हुन्छ होला म। मलाई अगाडि थाहा थिएन क्या दमकमा हुन्छ भनेर, सबै धरानमा हुन्छ भनेको छ। एउटा मान्छेले मलाई पागल सोच्दै होला यार, म एक्लै बोलेको देखेर। म पागलै त हो, म पागलै हो, मलाई थाहा छ, कसले सोच्नु पर्दैन, मलाई थाहा छ आफै। यत्तिका लाग्दो लागेको मलाई त झ्याउ लाग्छ यस्तो पर्खिनु पर्दाखेरि। मलाई पर्खिनु जस्तो नि म कल गरेको गरे हुन्छु क्या त्यो मान्छेलाई, त्यो मान्छे इरिटेट लाग्छ होला कि, लागिरहेको होस् नि। अब पर्खेपछि चाहिँ गर्नै पऱ्यो, भरे छोडेर गयो भने यत्रो पर्खेको के काम। इरिटेट भएँ म।
मोबाइल थिएन भन्नु न।
दमक गाइज आइपुग्यौँ।
मेरोसँग फोन पनि थिएन अनि कहाँ
कपाल त नुहाएर हिँडेको थिएँ त।
उयो अनुहार के हो यस्तो, म त फेरि मैले पनि नुहाएर हिँडेको आज त। म त हिजो बेलुका नुहाएको, बिहान नुहाउनु हुँदैन, यस्तो हुन्छ हालत, को नुहाउँछ हौ।
गरिमाको नाम आएको छ त।
सबलाई हामी चाहिसक्यौँ तर अहिलेसम्म खोलेको छैन। ओइ नगर न।
मेकअप हुँदैछ होइन, मेकअप कम्पिटिसन यहाँ मेकअपको एकदम मिस।
भयो मामा हजुर। उसले उसको अनुहारमा अघि मेकअप दलिसकेको छ, देखाइदिउँ न। अहिले उता लिपस्टिक मात्र लाउँछ, ओठ यत्रो बनाएर रातो बनाएर।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दमकको विनर मनिता के अरे, मनिता लखान दमकको विनर।
लकन्द्री।
अनि यता को अरे धरानको
म धरानको विनरको विनर, म धरानको विनर, जेन्सा पनि हामी चाहिँ दुईजनै 15-15 को विनर।
धरानको
हामी चाहिँ अब मैले चाहिँ मासु भात खाएर आएको है, तर पनि हामी चाहिँ अब के खाने अरे, पानीपुरी र चटपटे खाने अरे।
के चाहिँ छ र
यिनीहरूले केही खाएको छैन हेर नि त, धरानबाट आएकोहरू भोक लागिरहेछ अरे गाइजहरूलाई।
आफूले मास्क
मैले चाहिँ टन्न मासु
होइन
भोलि हौ आगी दियो नगर है, अहिले पैसा सैसा नभएको बेला।
आज
प्री बर्थडे चाहिँ हुँदैन हेर है।
ह्याप्पी बर्थडे भोलि केक लिएर आऊ है।
ए तिमीहरू ल्याउ न मेरो लागि केक।
भोलि केक लिएर आऊ है।
35 रुपियाँ
मेरो त बिल्ला पो गरेर छ यिनीहरू त। छ्या
एकजना ढोकामा पसेर सरप्राइज कप केक होइन, अर्को ढोका खोल्ने बित्तिकै कप केक, अर्को छिर्ने बित्तिकै कप केक होइन। कस्तो हुन्छ होला सोच न, कस्तो के भन न।
कि जेनी यत्रो ठुलो रसभरी बनाइदिने
जेनिसाले रसभरी बनाएर आउँछ अस्तिको जस्तो डल्लोवाला, भित्र चाहिँ के अरे रोटी
रोड
मिठो भएको पनि खायो त तिमीहरूले, हल्ला नगराए।
मिठै थियो अस्तिको।
अर्को त मिठो थियो होइन,
मिठो थियो। अर्को त मिठो छ, धेरै बेर त भित्र पानीमा भिजाएर होला कि किन हो।
मैले सोधेँ कहिले महिना होला, भोला दिएन होला त्यो होला।
ओभर हान्छ नि।
हप्पा दिनुपर्ने यस्तो भनेर त।
हो मलाई त सब अलिक नलागे नलागे जस्तो भयो।
अस्ति म घर गएको त्यो फेरि आउँछ यहाँ।
ठिकै छ। नुन कम खाने हुन्छ।
हातमा चाटेर खाऊ न।
के हो?
फोटो खिच न।
पुर्की मैले हिलाएर आयो भने नि फेरि एउटा भिडियो बनाउँछु कि हाम्रो मेमोरी गरिहाल्छु नि म। स्क्रिन सेयर गरेर टार्नु पर्यो। भोलि बर्थडे अन्त ओ बर्थडे गर्ल, ओ बर्थडे हो, कसको बर्थडे? कसको बर्थडे हनी हट भनेर मेन्सन हानिदिन्छु। हनी हट अनि फ्रेन्डकै सौदा मेरो फ्रेन्ड जस्तो थपिहालेँ कपाल। यतिकै गर्नु पाइन्छ है कपाल छोडेर कस्तो राम्रो देखिन्छ।
गाइज हाम्रो चाहिँ अहिले ब्रेक हुँदैछ।
तर मेरो ब्यागमा यस्तो च्याप्टर उयोवाला होला कि जहाँ फोन छ नि त्यहाँनिर उयो छ क्या, ह्यान्डी प्लस छ एउटा निकालेर।
सक्यो गाइज, म चाहिँ लुगा पनि चेन्ज हानिदिएको। Hello guys, bye bye guys अरे,
बाई बाई।
बाई।
तिम्रो भ्लगमा हामी पनि निस्क्यौँ न हौ।
आउनु नि त। आम्मा मामा फेरि हिरो। यो भारी ब्याग, यो झोला चाहिँ कसले बोक्दै पनि हुन्थ्यो क्या, धरानसम्म पुऱ्याइदिने हुने।
फाल्नु लगेर
के आलु लिएर गयो क्या मामा?
होइन हौ, के के छ क्या लुगा
कपीले नि खच्चा कहाँ पाइन्छ बबल टी खान जानु पऱ्यो। कसलाई सोध्नु? नेटमा हेर्नु पऱ्यो। खै नेट छ तिम्रोमा?
देखिरहेको छ हामीलाई त, हेर चोर जस्तो।
अँ
राम्रो देखिरहेछ।
म यिनीहरूसँगै कम्पिट गर्छु एउटा काम गर्छु, त्यो तिनवटा बनाउँछु, तिनवटा बनाउँछु। बाटोबाट
फेरि भन, फेरि भन बाई।
बाई बाई।
बाई। हाई गाइज, अहिले चाहिँ म होइन, म घर चाहिँ अघि आएको र म चाहिँ यस्तो गलेर है, मेरो आँखा देखेर आँखा यस्तो गलेर होला, गाडीले होला कि यस्तो झ्याउ लागिरहेको छ मलाई त। हुन त गाडीमा केही पनि हुँदैन, तर त्यो हल्का झ्याउ चाहिँ लाग्छ क्या, यस्तो वाक्क लागेर अगाडि बसेर चुपचाप आज त पानी खाएको खाएकै खाएकै गरेर आएको। ए यस्तो गाह्रो भएको होइन मलाई आज आउँदाखेरि। अनि खुट्टा पनि उपर दुखिरहेको छ एक त। अनि यति नै आजको लागि, बाई बाई, गुड नाइट। अनि मजाको हातमा के छ थाहा छ? एरोप्लेन। अरू त म के लाउनु।
लिटरली मेरो अनुहारले यति धोका दिन्छ होइन, फाइनल आउनु आँट्छ, फाइनल अब मेरो अप्स एन्ड डाउन स्टार्ट भइसकेको छ, काउन्ट डाउन। कसरी भन्दाखेरि अब आज ट्युसडे भयो होइन, भोलि वेनसडे, भोलि मेरो बर्थडे, अनि त्यसपछि अनि वेनसडे, थर्सडे, फ्राइडे 3 दिन बाँकी छ, अनि स्याटरडे भइहाल्यो final. Oh my god, I'm so stressed. अनि यति नै ल आजको लागि चाहिँ bye bye. Don't forget to subscribe my channel.
Bye bye.